उहाँहरूको प्रतिनिधित्व सायद भयो होला, म त यो कार्यक्रम चलाउँदै थिएँ, तथापि हामीले उहाँको सम्मानको लागि, उहाँले पुर्याउनु भएको योगदानको लागि यो प्रशंसा पत्र प्रदान गर्दैछौँ। यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन यदि नजिकमा कोही हुनुहुन्छ भने उहाँको कार्यालय प्रमुख अथवा प्रतिनिधि अथवा अरू अन्य कोही सम्बन्धित व्यक्ति आएर यो ग्रहण गरिदिनु होला र प्रदान गरिदिनु हुन म श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी यो प्रशंसा पत्र अथवा प्रमाणपत्र वितरण गर्ने क्रममा नरपानी स्वास्थ्य चौकी भुवनडाँडाका इन्चार्ज एवं जनस्वास्थ्य अधिकृत शरण पन्थीज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि अनुरोध गर्छु र प्रदान गर्नको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गर्छु। यहाँ डाक्टर मिलाएर राखेको छैन। लागि हामीले प्रशंसा पत्र एवं प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम भएको हुनाले यो प्रमाणपत्र ग्रहण गर्न जयराम घिमिरेज्यूलाई, यस विद्यालयका जयराम घिमिरेज्यूलाई मैले हार्दिक अनुरोध गर्छु र प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष गोविन्द प्रसाद लम्सालज्यूलाई मैले अनुरोध गर्दछु। साझा हस्पिटल प्रणालीको सिङ्गो टिमलाई व्यवस्थापनमा सहयोग पुर्याउनुभएका साझा हस्पिटल प्रणालीका प्रशासकीय अधिकृत श्री मेघराज भट्टराईलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रशंसा पत्र प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्ष गोविन्द प्रसाद लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले अब डाक्टर साहबहरूको नाम अलि छिटो छिटो लिनेछु, त्यस क्रममा यहाँहरू चाहिँ उपस्थित भइदिनु होला। सर्वप्रथम हाड जोड्ने तथा नसा विशेषज्ञ डाक्टर लक्ष्मण शर्माज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटो त हाम्रा पनि खिच्नुपर्छ है। मैले हार्दिक अनुरोध गर्दछु। डाक्टर उमेश जयसवालज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। डाक्टर जीवन थापाज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। डाक्टर अन्जिल छेत्रीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। डाक्टर जीवन थापाज्यू। स्वास्थ्यकर्मी विष्णु गुरुङ म्याडम।
स्वास्थ्यकर्मी मदन घिमिरे, मोहन मगर, स्वास्थ्यकर्मी समीक्षा पराजुली, स्वास्थ्यकर्मी माया राणा, स्वास्थ्यकर्मी मनिषा राणा, स्वास्थ्यकर्मी सिजन कार्की, स्वास्थ्यकर्मी सन्दीप अर्याल, मोहन पौडेल, सिद्धनाथ भट्टराई।
ठिकै त्यही चलेको छ त्यो। अँ, यहाँ फेरि चल्यो भने।
सम्पूर्ण कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्छु। त्योभन्दा पूर्व यहाँ यस बिचमा त्यस्ता शब्दहरू पनि आए होलान्, त्यसलाई मिलाएर बुझिदिनको लागि मैले अनुरोध गर्दै।